हेलो गाइस, नमस्ते, welcome छ है मेरो भ्लगमा फेरि पनि सबैजनालाई स्वागत छ। आज चाहिँ साथी र मेरो छुट्टी थियो र अनि यसो घुम्न आएको पशुपतितिर होइन। तपाईँहरू के गरिरहनु भएको छ? हाम्रो आज ड्युटी थिएन, छुट्टी थियो। बिहान सानो उठ्यो, उसो भयो, नास्ता सास्ता खायो, नास्ता सास्ता खाएर त्यसपछि एकछिन फ्रेस भयो, त्यसपछि कपडा सपडा धोएर साथी म त्यसपछि फेरि पशुपतितिर घुम्न आएको
अब 2 घन्टापछि
होइन। 2 घन्टापछि अब फेरि कता गइन्छ थाहै छैन होइन,
अनि
के छ ल हुन्छ ट्याक्क लगाएर। ल अब फेरि यो चाहिँ माथि आइसकेको थियौँ अनि त्यसपछि तल जान लागेको।
साथीले म छिराउँछु।
साथी अगाडि गइसक्यो, म चाहिँ पछाडि छु होइन। यहाँ फेरि भाइरल ठाउँ। ल साथी रेडी? ल let's go. के हो त नि चाहिँ आँखा हेरे कि
यार हजुर
टिका एकछिन लगाइछ। ल टक्क फेरि हामी जाँदैछौँ। यहाँ चाहिँ बाँदरहरू पनि थियो अघि आउने बेलामा, अहिले चाहिँ छैन। कस्तो यार क्यामेरा नि हटाउनै गाह्रो भयो जस्तो छ यार।
जिन्दगी सरर मच्छर गाडीमा।
गाडी ल हाम्रो साथी त फेरि डेन्जर ट्यालेन्ट चाहिँ फेरि खतरा गाइदिन्छ नि फेरि गाइस। त्यसमा फेरि
के हो यो? हड्डी हो क्या हो? होइन, हजुरले समाएको हड्डी हो क्या हो? यो हड्डी होइन, यो रुखको हड्डी हो।
काठको
मान्छेको हड्डी समातेको जस्तो देखेको यार।
एकदम खतरनाक छ गाइस। धेरै पछि लगभग 3-4 हप्तापछि पशुपति घुम्न आएको, कति आनन्द, मन आनन्द, हर सर रमाइलो, कति रमाइलो भइरहेको यार, मजा आइरहेको के गाइस यार है। तपाईँहरू पनि आउनु होला छुट्टीको दिन, पुरा काम गरिरहनु भयो होला अहिले होइन।
हान्दैछ त भ्लग त यार।
त्यसपछि काम गर्दै हेर्नु होला, छुट्टी मिलेपछि पशुपति घुम्न आउनु होला हामी जस्तै। फेरि ल हेर मान्छेहरू हल्का अहिले दिउँसो भएर होला त्यति प्याक छैन होइन। माथि माथितिर यतातिर चाहिँ मृग थियो, माथि भिडियो चाहिँ बनाउन पाएन नि, चाहिँ मृग भित्र चाहिँ मृग बस्छ। अब चाहिँ हामीहरू फर्किन लागेको माथि माथि गएर नि। यो चाहिँ मन्दिर, मेन मन्दिर चाहिँ त्यो माथि रहेको छ।
खै कुन चाहिँ त्यो
मेन मन्दिर चाहिँ उयो माथि चाहिँ होइन। एकचोटि आएको थिएँ म, फेरि आउँछु।
कानमा त धुवा निकाल्ने गरी खान्छ अहिले।
कस्तो लाग्छ साथी आज धेरै पछि घुम्न आएको हो?
एकदमै बबाल भइरहेछ। 2 इयर्स पछि फाइनल्ली आज आएको हो।
एकदम हो। कस्तो अनुभव भइरहेछ तपाईँ?
ठिकै एकदमै रमाइलो। अघि एकछिन चाहिँ फर्स्टमा चाहिँ कहाँ जाने के गर्ने भनेर यो कस्तो गनाएर, यो मान्छे पोलेको गनाएर कस्तो कस्तो भइरहेको थियो होइन, नर्भस नर्भस भइरहेको थियो।
कति आनन्द? हजुर एकदम एकदम यार हो नि। यहाँ चाहिँ बस चलाउने ठाउँहरू
चाउमिनवालाले जस्तै सुकुटी सुकुटी गनाइरहेको थियो एकछिन चाहिँ, कस्तो नरमाइलो लागेको थियो। अहिले चाहिँ ठिकै छ।
यो चाहिँ बागमती नदी, ल नदी। ओ ल अब चाहिँ हामीहरू उकालो जाने झरेर अनि तल तल आइसकेको छौँ होइन। ठिक छ। उयो चाहिँ मेन मन्दिर हो भित्र, हामी चाहिँ भित्र चाहिँ गएन, कुनै दिन जाम्ला। के छ र तपाईँहरू नि आउनुभयो होला, दर्शन गर्नुभयो होला, आफ्नो मनोकामनाहरू माग्नुभयो होला।
साथी यो के गर्ने हो?
यो चाहिँ लास लिएर जाने, लास लिएर जाने जस्तो खै के रहेछ गाइस, त्यस्तै त्यस्तै लाग्यो कि लास लिएर जाने जस्तो।
प्लिज मलाई चाहिँ थाहा छैन गाइज, थाहा भएकोहरूले कमेन्टमा कमेन्ट डाउन बिलो।
त्यही हो, नयाँ गरिदिनु होला। त्यही हो। धेरै पछि मेरो च्यानलमा नि कति लगभग थुप्रो भयो, आमामामा धेरै पछि। यो चाहिँ यताबाट आउने, पहिला चाहिँ योबाट आउँथ्यो होइन, अहिले चाहिँ माथिबाट नि आउने बनाएको रहेछ।
यहाँबाट
पहिला चाहिँ यतैबाट आउँथ्यो, अहिले चाहिँ माथिबाट पनि रहेछ। जे होस् हामीले थाहा नभएर होला होइन, माथिबाट पनि रहेछ, यता तलबाट नि रहेछ। हजुरहरू अब गौशाला ठ्याक्कै चोकबाट यतामुखी आउँदा नि ठ्याक्कै यहाँ आउँदो रहेछ। हामी चाहिँ तल पहिला चाहिँ तलबाट आउँथ्यो, अहिले चाहिँ धेरै पछि आएर फेरि हामी त नयाँ भएछ कि जस्तो लाग्थ्यो कि नयाँ बाटो आउने बेला डेकोरेसनहरू पनि कलर सलर लाएर राम्रो सरसिट्टी बनाएको छ मन्दिरहरू पनि है गाइस। यताबाट सर आउने होइन, अब भित्र मेन गेट मन्दिर प्रस्थान गर्ने चाहिँ मेन गेट चाहिँ यता रहेको छ यता है। यो चाहिँ मेन मन्दिरमा जान आफ्नो मनोकामनाहरू माग्न दर्शन गर्न जाने है गाइस। यो बाटो चाहिँ हामी चाहिँ गएन, अब जाने चाहिँ धेरै अर्को यो है प्रस्थान गर्ने मन्दिर प्रस्थान गर्ने ठाउँ चाहिँ यो बाटो जाने हो गाइस।
लास्टले फुटबल हान्छु अनि
म जान त गएको छु, दुईचोटि गइसकेँ भित्र दर्शन गर्न। तपाईँहरू पनि आउनुहोला अनि दर्शन गरेर जानुहोला। यता चाहिँ जुत्ता चप्पल शौचालय जाने ठाउँ तपाईँहरूलाई थाहा छैन भने यो दर्शन गर्ने नजिकै यहाँ शिवको पोस्टर छ होइन, त्यसबाट अलिकति उकालो गरेर यहाँ लेखेको छ जुत्ता चप्पल राख्ने भनेर। यहाँ राखेपछि चाहिँ हराउनु न हराउनु हजुरहरूको होइन, हराउँदैन, सुरक्षित हुन्छ। निःशुल्क रूपमा राखेर आफूले दर्शन सर्शन गरेर आएर आफ्नो जुत्ता चप्पलहरू चाहिँ सुरक्षित ढङ्गले लिएर राख्न सक्नुहुन्छ। त्यही हो साथीहरू। ल त यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही भन्दै बिदा गर्न चाहन्छु।